ल नमस्ते, अन्यगासे हो। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक निजन बस्नेत, पूर्वाञ्चल IT college दमकबाट है। ल आज चाहिँ अघि बिहान हामीले चाहिँ यो जुन 12 लेसनको छङ्बो हेरेका थियौँ है। छङ्बोदेखि हाम्रो इपिएस टपिक इल्गी र थुत्की बाँकी नै थियो। त्यो इपिएस टपिक इल्गी र थुत्कीलाई सक्नेछौँ। भिडियोलाई हेरेर च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला। ल यति भन्दै म भिडियोतिर लागिहालेँ हैन। छङ्बोपछि यहाँ मुनि वागिने हो भनेर राखेको छ है, चेक जाँच गरी हेर्नुहोस् भनेर। त्यसको बारेमा के के कुराहरू छ हेरौँ है। यो 12 च्याप्टरबाट चाहिँ के के बुझ्नुभयो, चेक जाँच गरी हेर्नुहोस् भन्न खोजेको हो नि त हैन। ख्योथोङ सुदान ग्वा हैन, सवारी साधन अथवा यातायातको साधन, सुदानको अर्थ साधन है, साधन हैन साधन। अनि ख्योथोङ सुदान ग्वा यातायातको साधनसँग ख्वाल्यन थोइन भनेको सम्बन्धित भएको अविदुरुल शब्दावलीहरूलाई माराल सुइत्ता कुरा गर्न सकिन्छ, भन्न सकिन्छ भन्ने टपिक छ। त्यसै गरेर अर्को थेजुङ भनेको सार्वजनिकलाई के भन्छ, थेजुङ। अनि थेजुङ ख्योथोङ इयोङे थ्यान सार्वजनिक यातायातको प्रयोगको बारेमा, ए थे थ्यान भनेको को बारेमा हो नि त हैन। अनि सार्वजनिक यातायातको इयोङे थे प्रयोगको बारेमा मुदको सोधेर थेदा फाल्सु इत्ता जवाब दिन सकिन्छ। त्यसै गरेर हेङदोङे क्रियाकलाप अथवा एक्टिभिटीलाई हेङदोङ पनि भन्छ, त्यसै गरेर वालदोङ पनि भन्छ हैन, वालदोङ अथवा हेङदोङ। अनि हेङदोङे इयुरुल क्रियाकलाप अथवा कार्यको इयुरुल कारणलाई माराल सुइत्ता भन्न सकिन्छ, कुरा गर्न सकिन्छ भन्ने कुरा छ है। ल अब यो कुराहरू तपाईँले मिनिङहरू याद गरे पनि भइहाल्यो। त्यसपछि अब इपिएस टपिक इल्गीमा हेर्ने हैन, यहाँनिर के छ हेरौँ। ल थाउम नेउङ्वा दिएको विषयसँग ख्वाङ्गे नुन सम्बन्धित भएको खुरिमुल चित्र खोरुसिप्सियो छान्नुहोस् भन्छ। ल यो एकको थेक्सी हैन, यो थेक्सी हो नि त, ट्याक्सी हैन। यो दुईको के भयो, फिएङ्गी, फिएङ्गी प्लेन भयो। अनि चारको त फे भइहाल्यो, फे भनेको पानी जहाज, पेट, नसपाती सबै भन्ने अर्थ लाग्छ कि। भनिसकेपछि यहाँ क्वेसनमा चाहिँ के भनेको छ भने इलभनमा फसु इम्निदा बस हो भनेको छ नि। बस कतिमा छ, साम्बन। ल छङ्दाबुन साम्बन इम्निदा है। ल एन्सर भयो 3 नम्बर। तलतिर जाउँ त अब, यतिको देखिन्छ। ल दुईमा हेर्ने त थाउम छुङ, थाउम भनेको दिएको, छुङ भनेको मध्ये अथवा तलको मध्ये, दिएको मध्ये, मित तलको, मित भनेको तल, अनि मित तलको छुल भनेको लाइन, छुलछिन लाइनलाई रेखाङ्कित गरिएको अथवा अन्डरलाइन गरिएको फुपुनी भागमा मान्नन गसुल मिल्ने कुरा खोरिसिप्सियो छान्नुहोस् भन्छ। तर यहाँ जुन जुन अन्डरलाइन गरेको कुरा छ त्योमा ग्रामर मिलो मिलेन त हैन, त्यो कुराहरू चाहिँ तपाईँले यहाँबाट छान्नु पर्यो अनि करेक्ट एन्सर लगाउनु पर्यो है। ल अब यहाँनिर हेर्ने त छिबी घर खाकाप अस खर वास हिँडेर आएँ अरे, मिल्यो त, घर नजिक भएर हिँडेर आएँ भन्छ। तर यो यहाँ आस अस लगाएको तरिका भएन नि त, किनभने खाकाप्ता नजिक हुनु हैन, खाकाप्ता भनेको के हो, नजिक हुनु। दा हटाउने अनि फाँसीमा ब छ भने बलाई हटाएर के ल्याउने, वस पो ल्याउने त। खाका वस भन्नुपर्ने, तर यहाँ खाका बस भन्छ हैन, त्यही भएर यो मिलेन है। खाका वस हुनुपर्ने, खाका बस भएको छ, त्यही भएर मिलेन है। अनि दुईमा भन्छ ओनुल आज फिगो नास इल्चिक वास छासयो, ओनुल आज फिगो नास थकित भएर इल्चिक छासयो चाँडै सुते अरे, मिल्यो त, मिलेन नि, किनभने फिगो नादा भनेको के हो, थकित हुनु, फिगो नादा भन्छ। त्यसै गरेर अरू त अगाडि पनि मैले भनेको थिएँ, फेरि पनि याद गर्ने, फिरो हादा पनि के हो, थकित हुनुलाई फिरो हादा पनि भन्छ कि। अनि त्यसै गरेर छिछि हादा, छिछि हादा, छिछिदा सर्टकटमा अलिकति मजाले मिलाएर भन्ने हो भने छिछि हादा भन्नु पऱ्यो। छिछि हादा, फिगो नादा, फिरो हादा भन्यो भने थकित हुनु भन्ने अर्थ लाग्छ यसको, थकित हुनु। अनि फिगो नादा हादा छ भने त हादालाई हामीले के बनाउनु पऱ्यो, हेस पो बनाउनु पऱ्यो त। तर यहाँनिर चाहिँ के छ, हाँस छ नि त, फिगो नास छ, फिगो नास होइन फिगो नेस, नेस चाहिँ बनाउनु पऱ्यो नि त, हादालाई हेस बनाउने होइन त, भनेपछि यो मिलेन, फिगो नेस हुनुपर्ने फिगो नास छ होइन, त्यही भएर मिलेन है। ओनुल फिगो नासा इल्चिक वा छास चाँडै सुते भन्छ, इल्चिक भनेको चाँडै, इल्चिक होइन, अनि के भन्छ चाँडै छिट्टैलाई खोत पनि भन्न मिल्यो है, खुम्बाङ फाङ्गुम नेङखुम थाङजाङ होइन, अल्लुन, यी चाँडै छिट्टै तुरुन्तै एउटै त हो होइन।
ल 3मा भन्छ छिङ्गुरुल साथीलाई मान्ना आश छुल्ग वस्सयो, हैन? साथीलाई भेटेर रमाइलो भयो, रमणीय भयो भन्छ, हो त? मिलो? मिलेन नि त। यहाँनिर मान्नादा भनेको भेट्नु हो, मान्नादा है, मान्नादा फोदा हैन, फाङमुनादा भनेको भेट्नु। मान्नादाको दा काट्ने, अब आबाट इन्डिङ छ भने आश नै लगाउने हो। तर यहाँ पनि आ भन्ने भवेल भयो, यहाँ पनि आ भन्ने भवेल भयो, यसरी दुईवटा भवेल उस्तै उस्तै भवेल आउँछ भने दुईवटा भवेल मध्ये एउटा भवेल के गर्ने? साझा लिने। भनेपछि साझा लिएर यसरी मान्ना स पो हुन्छ त, हैन? तर यहाँ चाहिँ मान्ना आश भन्छ, त्यही भएर मिलेन है। ल सिङ्गुरुल मान्ना आश छुल्गवस्सयो, रमाइलो भयो, रमणीय भयो भनेको यो छुल्गप्ताबाट आएको यो पनि मिलेन। भनेपछि एन्सर कति भयो? 4 नम्बर। नुनी मानी वास हिउँ धेरै परेर, हैन? अब ओदाको वास त भन्न मिल्यो नि त, ओदाको दा काट्ने, दा काटिसकेपछि बाँकी भयो ओ। अब ओबाट इन्डिङ भयो अस आसमा आस लाग्छ, यहाँ ओ छ यहाँ आ छ, यसरी फरक फरक स्वर छ भने चाहिँ के गर्ने? जोड्ने, ओ प्लस आले वा अनि स, यसरी मिल्यो नि त, हैन? ल नुनी मानी वास हिउँ धेरै परेर छागा माख्ययो, माख्यसयो, गाडी जाम भयो अरे, छागा माखिँदा भनेको गाडी जाम हुनु है त। ल छङ्दाबुन साबन है। त्यसपछि यहाँदेखि मुनिको कुरा हेरौँ हैन, के कस्तो कुराहरू छ। ल साम्बन 3 नम्बरमा हेर्ने त। फिनखाने थुरकाल खाली ठाउँमा भित्र जाने खाजाङ सबैभन्दा आल्माजुन गसुल खोरु सिप्सियो, मिल्ने कुरा छान्नुहोस् भनेको छ, हैन? ल अब यहाँनिर सुरुमा भन्छ फापुम्निदा, फापुम्निदा भनेको व्यस्त छु, यो चाहिँ फापुदाबाट आएको नि त, हैन? व्यस्त हुनु, व्यस्त हुनु। अब फुर्सद हुनुलाई चाहिँ के भन्छ फेरि? हाँगा हादा, हाँगा हादा भन्नु के भयो? फुर्सद हुनु, हाँगा हादा भन्छ। त्यस्तै गरेर यगा हादा पनि के हो? फुर्सद हुनु। यगा सिगान भन्नु नि फुर्सदको समय हो नि त, यगा हादा। अनि कहिलेकाहीँ चाहिँ ययु सिगान भनेर पनि आउँछ, ययु हादा भनेको पनि के रहेछ? फुर्सद हुनु। यो मिनिङहरू ख्याल गर्नु पऱ्यो है। हाँगा हादा, यगा हादा, ययु हादा भन्यो भने फुर्सद हुनु, फुर्सद हुनु भन्ने अर्थ लाग्छ। यो फान्दैमाल भयो, हैन? व्यस्त हुनुको फान्दैमाल फुर्सद हुनु, हाँगा हादा, यगा हादा, ययु हादा है। अनि फापुम्निदा व्यस्त छु, खाकाप्ता नजिक हुनु, खाकाप सुम्निदा नजिक छ, मसित्ता भनेको ह्यान्डसम हुनु, म जस्तै त होइन, हैन? मसित सुम्निदा भन्यो भने ह्यान्डसम छ, हैन? ह्यान्डसम छ भन्नुपर्छ, हैन? खोइनसान्था भनेको ठिक हुनु, अनि खोइनसान सुम्निदा ठिक छ, it's okay भन्नु पऱ्यो भने के भन्छ? खोइनसान सुम्निदा भन्छ है। ल भनिसकेपछि यहाँनिर के भनेको छ? वैशाखा कम्पनी छिबेस घरबाट आजु ज्यादै डेडास खुरेस त्यसैले, हैन? आश अस जस्तै खुरेस लाग्छ कि, खुरेस त्यसैले छनुन म चाहिँ मेल भनेको प्रत्येक दिन, मेल प्रत्येक दिन खरस हिँडेर छुल्गु नाम्निदा ड्युटी जान्छु, काममा जान्छु अरे। भनिसकेपछि हिँडेर काममा जान्छ भनेपछि कम्पनी चाहिँ घरबाट ज्यादै मिठो छ, के अरे ह्यान्डसम छ, ठिक छ भन्न त मिलेन नि त। अब कम्पनी व्यस्त छ भन्न पनि मिलेन, के भन्नु पऱ्यो? नजिक छ, त्यही भएर त हिँडेर जान्छ। नजिक छ प्लेनमा जान्छु भन्न त मिलेन नि त, नजिक भएपछि हिँडेर जाने भन्ने भयो नि त, हैन? यसरी बुझ्ने। ल वैशाखा कम्पनी छिबेस घरबाट आज ज्यादै खाकाप सुम्निदा नजिक छ, खुरेछ त्यसैले छनुन म चाहिँ मेल खरस प्रत्येक दिन हिँडेर छुल्गु नाम्निदा ड्युटी जान्छु। यो चाहिँ खत्ताबाट आएको है, ल अपवाद हुन्छ, अनि ललाई द अपवाद, दलाई चेन्ज गरेर केमा लानु पऱ्यो? लमा लानु पऱ्यो नि त, हैन? ल यो कुरा बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो भन्ने छैन है, अलिकति ध्यान दिएर चाहिँ हेर्ने। ल अब यो एक्जाममा आउने फर्मेटले राखेको छ, एकदम बुक चाहिँ राम्रै छ, हैन? पढ्नु चाहिँ पऱ्यो। ल 4मा हेर्ने त, थाम खुरुलिलको दिएको र पढेर नेयोङवा विषयसँग खात्थेन गसुल उस्तै कुरा खोरु सिप्सियो छान्नुहोस्। सुङछा हादा भनेको मैले हिजो के भनेको थिएँ? चढ्नु भनेको थिएँ नि, हैन? यल्छा भनेको रेलको, सुङछा गन भनेको टिकट, चढ्ने टिकट भनेको नि त। पहिले त यहाँ मिनिङ फेरि पनि म लेखिदिँदै जान्छु, याद गर्दै जाने। यल्छा भनेको खिच्छा अथवा छल्दो, रेल, रेललाई के भन्दो रहेछ? यल्छा, खिच्छा, छल्दो भनेको रेल। अनि सुङछा ग्वन, ग्वनले के जनाउँछ? टिकट जनाउँछ नि त। अनि सुङछा हादा भनेको हिजो हामीले भव लेखेको थियौँ नि, सुङछा हादा भनेको के हो? चढ्नु। सुङछा हादा। त्यसै गरेर थाप्सुङ हादा पनि के हो? चढ्नु।
अनि थादा पनि के हो? चढ्नु हो नि त हैन, थादा भनिसकेपछि सुङछा हादा, थाप्सुङ हादा, थादा भनेको के रहेछ? चढ्नु। चढ्ने टिकट, चढ्ने टिकट भन्नु पर्यो भने के भयो? सुङछा आधा चढ्नु, सुङछा चढ्ने ग्वन भनेको टिकट, टिकट मात्रै भन्दा भयो, तर सवारी साधनहरू चढ्ने टिकटलाई के भन्छ? सुङछा ग्वान, सवारी चढ्ने भनेर बुझिराख्ने हैन। सुङछा आधा सवारी चढ्नु, सुङछा ग्वान टिकट, तर सवारी साधन चढ्ने टिकटलाई के भन्छ? सुङछा ग्वान भन्छ है। ल, यल्छा रेलको सुङछा ग्वान भनेको के रहेछ? टिकट, रेलको टिकट भन्न खोजे है। ल, अनि सुङछा चढ्ने अथवा सवारीमा चढ्ने भनेको हो नि त हैन। चढ्ने इल्चा भनेको के हो? मिति। अगाडि नै मैले सिमिलर लेखिदिएको होइन, इल्जा नपढेर यसलाई के पढ्ने? इल्चा पढ्ने, इल्चा। त्यसै गरेर इल्सी, नाल्चा हैन, यो भनेको के हो? डेट अथवा मिति होइन त, इल्चा पढ्नु पर्यो है, इल्जा होइन इल्चा, मिति हैन। सुङछा इल्चा भनेको चढ्ने मिति अथवा यो जुन रेल चढ्ने मिति चाहिँ 2025 साल हैन, 25 राखिदिएको रहेछ। इछन इसिब ओनियन भन्नु पर्यो हैन, इछन इसिब ओनियन 2025 सालको छिरवल 7 महिनाको फारिल भनेको 8 गते, वाइल भनेको मङ्गलबार, इरियल वरियल वाइल भन्नु पर्यो नि त हैन। सुङछा इल्चा भनेको चढ्ने जुन मिति अथवा डेट चाहिँ 2025 साल 7 महिनाको 8 गते, वायोइल भनेको मङ्गलबार, वायोइल मङ्गलबार भनेर बुझ्ने। अनि कहाँदेखि कहाँ जाने रहेछ? सौलदेखि जाने कहाँ भयो? बुसान। सौलदेखि बुसान भन्ने ठाउँ प्रस्थान गर्ने रहेछ है, यो कुरा ख्याल गर्ने हैन। सौल भनेको चाहिँ तपाईँको छुलबालजी भयो, प्रस्थान गर्ने ठाउँ चाहिँ के कहाँ रहेछ? सौल। थोछाक्ची अथवा गन्तव्य स्थल पुग्ने ठाउँ चाहिँ कहाँ रहेछ? बुसान। सौलदेखि हिँड्ने कति बजे प्रस्थान गर्दो रहेछ? 11 बजेर 50 मिनटमा प्रस्थान गर्ने रहेछ है। 11 बजेलाई के भन्नु पर्यो? यरान, इरान होइन यरान है, यरान्सी ओसिबुन हैन। 11 बजे र 50 मिनटमा सौलबाट निस्किन्छ। अनि बुसान चाहिँ कति बजे पुग्छ? 14 बजेर 30 मिनट हैन। 13 भनेको 1, 14 भनेको कति हो? 2 हैन, -12 गर्दा पनि भइहाल्छ कि। 14 भनेको 2 भनेपछि थुसी 2 बजेर सामसिबुन अथवा फाने, सामसिबुने अथवा फाने पनि भन्न सकिन्छ है। ल, सौलबाट 11:50 प्रस्थान गरेर 14:30 अथवा 2 बजेर 30 मिनटमा चाहिँ बुसान भन्ने ठाउँमा पुग्ने रेल रहेछ हैन। अनि त्यसपछि यहाँ तलतिर हेरौँ, यल्छा रेलको छङ्बो भनेको जानकारी, छङ्बो भनेको के रहेछ? जानकारी है। थोङसिन पनि भन्छ, थोङसिन पनि के हो? जानकारी, जानकारी भन्ने अर्थ लाग्छ। अनि यल्छा रेलको छङ्बो जानकारी केटिएक्स कोरियन ट्रेन एक्सप्रेस भन्ने रेल रहेछ। कोरियाको सबैभन्दा छिटो कुद्ने रेलको नाम के हो? केटिएक्स हैन, कोरियन ट्रेन एक्सप्रेस अथवा खेथु एक्सु भनेर पनि पढ्न सकिन्छ हैन। यल्छा छङ्बो रेलको जानकारीमा चाहिँ केटिएक्स रेल 123 भन्ने रहेछ। अनि होछा भनेको रेलको डिब्बालाई के भन्छ? होछा है, डिब्बा नम्बर भनेर पढ्ने है, रेलको डिब्बा नम्बर। होछा भनेको रेलको डिब्बा, डिब्बा थाहा छ नि हैन, डिब्बा। अनि बनो भनेको नम्बर, रेलको डिब्बा नम्बर चाहिँ कति रहेछ? ओ होछा भनेको 5 डिब्बा नम्बर रहेछ। जस्तै यो रेल भयो भने यस्तो हुन्छ नि त हैन, 5 डिब्बा नम्बरमा चाहिँ के रहेछ? उसको सिट रहेछ भनेर बुझ्नु पर्यो कि। ल, होछा बनो रेलको डिब्बा नम्बर, ओ होछा भनेको 5 नम्बरको रेलको डिब्बा अथवा 5 रेलको डिब्बा भनेर बुझेँ हैन। यस्तो डिब्बा चाहिँ 5 भन्न खोजेँ कि। अनि त्यसै गरेर छ्वासक, छ्वासक बनाउने सिट नम्बर, सिट नम्बर चाहिँ 7A भन्ने रहेछ हैन, सिट नम्बर चाहिँ 7 रहेछ यसको। कति रेलको डब्बा 5 डब्बाको, रेलको 5 डब्बाको 7 नम्बरमा रहेछ सिट भनेर बुझ्नु पर्यो है। छ्वासक भनेको सिट हो नि त, छ्वासक छारी भनेको के हो? सिट। छ्वासक त भइहाल्यो है, छारी पनि भन्न मिल्छ। कहिलेकाहीँ चाहिँ त्यो नोयाक चासकमा छासक आएको छ नि, यसलाई पनि तपाईँले के पढ्नुपर्छ? सिटे भनेर पढ्नुपर्छ, नझुकिने सिट। हाङ्गुगे छ्वासिक मुनुवा भनेर पढ्नुहुन्छ, कहिलेकाहीँ हाङ्गुगे छ्वासक भन्छ, छासक भन्छ होइन, बस्ने भनेको नि त।
यो त्यही भएर यो छारी, छ्वासक अनि छासक यो सबैलाई के पढ्ने? सिट पढ्दा भइहाल्छ है। ल बुझ्यो? अब एकमा हेर्ने त, खिछा थानुन रेल चढ्ने खोसुन ठाउँ चाहिँ ओबन इम्निदा 5 नम्बर हो अरे। यहाँदेखि मुनि पनि रहेछ त है, नपढी गइएछ नि त। हेर्ने त, थानुन खोत चढ्ने ठाउँको बनाउनु नम्बर चाहिँ है, चढ्ने ठाउँको बनाउनु नम्बर चाहिँ यगेस स्टेसनबाट वागी नासिगी चेक जाँच गरिदिन बिएसटी प्लस गी भनेको न अथवा आई भन्ने ग्रामर हो। अनि वागिनादा चेक जाँच गर्नु, वागिनासिगी चेक जाँच गर्न फाराम निदा कामना गरिन्छ अरे। चढ्ने ठाउँको नम्बर चाहिँ स्टेसनबाट चेक जाँच गर्न कामना गरिन्छ भनेको छ। अहिले हामीलाई जुन चढ्ने ठाउँको नम्बर थाहा छ त? थाहा छैन नि त है। ल फारादा भनेको के रहेछ? कामना गर्नु। फारादा र खिवनादा भन्ने पनि हुन्छ है। फारादा खिवनादा भन्यो भने त्यो के हो? कामना गर्नु, कामना गर्नु भन्ने अर्थ लाग्छ होइन। यो मिनिङहरू याद गर्ने। फारादा त्यसै गरी खिवनादा कामना गर्नु। अनि चढ्ने ठाउँको नम्बर चाहिँ स्टेसनबाट वागिनासिकी चेक जाँच गर्न फारामनिदा कामना गरिन्छ। सुङछा चढेको योगुम भनेको भाडा होइन, सवारी चढेको भाडा अथवा यो जुन रेलको भाडा चाहिँ 59,800 वन लाग्ने रहेछ होइन। सुङछा आधा चढ्नु अनि सुङछा योगुम चढेको भाडा शुल्क भनेको के होइन, चढेको लागत शुल्क भनेर बुझ्दा पनि हुन्छ है। सुङछा चढ्नु, योगुम भनेको भाडा, चढेको भाडा चाहिँ कति रहेछ? 59,800 वन। योगुम र फियोङ भनेको के हो? भाडा अथवा शुल्क हो नि त है, भाडा शुल्क। चढेको भाडा अथवा शुल्क चाहिँ तपाईँको ओमान खुछन फाल्बेग वन होइन। ओमान भनेको 50,000, खुछन भनेको 9,000, फाल्बेग भनेको 800 होइन। 50,000 प्लस 900 प्लस 800 यसरी पढ्नु पऱ्यो है। ओमान खुछन फाल्बेग वन होइन, 59,800 वन रहेछ। यो कुरा ख्याल गर्ने। ल अब यहाँनिर एक नम्बरमा भन्छ खिचा थानुन गोसुन रेल चढ्ने ठाउँ चाहिँ ओबन इम्निदा 5 नम्बर हो अरे होइन। तपाईँलाई थाहा छ त रेल कति नम्बरबाट चढ्ने भन्ने थाहा छ? चढ्ने ठाउँको नम्बर चाहिँ स्टेसनबाट चेक जाँच गर्न कामना गरिन्छ, तर यहाँनिर चाहिँ रेल चढ्ने ठाउँ चाहिँ 5 नम्बर हो भन्छ। हामीलाई त थाहा छैन नि त कति नम्बर हो भनेर, भनेपछि यो मिलेन। अनि वायोइरे मङ्गलबार बुसानु र बुसानतिर खानुन जाने खिछा इम्निदा, खिछा हो रेल हो, हो नि त। जाने कहिले हो? वायोइलमा हो होइन। अनि कतातिर जाने भन्दाखेरि सौलदेखि कहाँ जाने हो? बुसान जाने होइन त। भनेपछि एन्सर कति नै भइहाल्यो? 2 नम्बर भइगयो। ल वायोइरे होइन मङ्गलबार वायोइलमा बुसानु र बुसानतिर, ए बुसानतिर जाने होइन त, बुसानतिर खानुन जाने खिछा इम्निदा रेल हो भन्नु पऱ्यो। यो करेक्ट छ। ल तिनमा हेर्ने, खिछानुन रेल चाहिँ ओहु दिउँसोको थुसी सामसी पुने 2:30 छुलबारामनिदा प्रस्थान गर्छ अरे हो त। 2:30 त के हो? पुग्ने भयो त। प्रस्थान गर्ने भनेको त तपाईँको 11:50 भयो त होइन र। ल बुझिहाल्नुभयो। खिछानुन रेल चाहिँ ओहु दिउँसोको थुसी 2 बजेर सामसी पुने 30 मिनटमा अथवा फाने 30 मिनटमा छुलबारामनिदा प्रस्थान गर्छ भन्छ, होइन है। अनि खिछा फ्योए रेलको टिकटको खाग्यगुन मूल्य चाहिँ युङमान वनी नमसुम्निदा 60,000 वन कट्छ अरे होइन। युङमान भनेको के? मान भनेको 10,000, युङमान भन्यो भने 60,000, अनि 60,000 वन नम्दा भनेको बढी हुनु, कट्नु, अनि नमसुम्निदा कट्छ भन्छ है। ल भएन यो पनि, किनभने 60,000 वन कट्ने होइन, 60,000 वन भन्दा बढी होइन, कम चाहिँ छ नि त यहाँ होइन। 59,800 वन पो छ त, तर यहाँ चाहिँ 60,000 वन भन्दा कट्छ भन्यो नि त। फेरि एकताल हेर्ने त, खिसाफ्यो रेलको टिकटको खाग्यको मूल्य चाहिँ युङमान वनी, युङमान युक होइन युङ ङ, युङमान वनी, युङमान वन अथवा 60,000 वन नमसुम्निदा कट्छ अथवा भन्दा बढी हुन्छ भन्ने अर्थ दिन्छ यसले। यो भएन है। ल एन्सर भयो कति नम्बर? 2 नम्बर। वाइल मङ्गलबारमा चाहिँ बुसानतिर जाने रेल हो भन्नु पऱ्यो होइन। अनि यो जुन छुलबारादा छ नि है, छुलबारादा भनेको प्रस्थान गर्नु, निस्कनु। छुलबारादाको सिमिलर के हुन्छ? तनादा। फसुगा छुलबारादा भनौँ भने यसको सिमिलर के हो? फसुगा तनादा भन्ने हुन्छ है। छुलबारादा तनादा भनेको निस्कनु अथवा प्रस्थान गर्नु, निस्कनु अथवा प्रस्थान गर्नु भन्ने अर्थ लाग्छ होइन, प्रस्थान गर्नु।
निस्कनु भन्न पनि मिल्यो अथवा प्रस्थान गर्नु, सवारी साधनहरू है। 출발하다को सिमिलर के भयो? 떠나다। ल एन्सर आइहाल्यो हैन। अब जाउँ 5 नम्बरमा। ल ओभरमा हेर्ने त, 다음 글을 읽고 내용과 같은 것을 고르십시오। दिएको हरफ पढेर विषयसँग मिल्ने कुरा छान्नुहोस् हैन। ल यो त 정보मा हामीले डिटेलमा हेरिसकेको छ, तैपनि हेरौँ। 한국에는 कोरियामा KTX हैन अनि SRT와 같은 SRT जस्ता 고속 열차와 तीव्र गतिको रेल, छिटो कुद्ने रेललाई के भन्छ? 고속 열차 भन्छ के। 고속 भनेको तीव्र गति, अनि 열차 भनेको के भयो? रेल भएन त, तीव्र गतिको रेल हैन। वा र सेमाउल हो, सेमाउल हो भन्ने रेल, अनि मुगुङवा हो, मुगुङवा हो भन्ने रेल, दुङवा खाथुन आदि जस्ता 일반 साधारण अथवा सामान्य, साधारण अथवा सामान्य 열차가 있습니다। रेल छन् अरे हैन। कोरियाको सबैभन्दा सस्तो रेल, सबैभन्दा सस्तो, सबैभन्दा सस्तो रेल, सबैभन्दा सस्तो रेल चाहिँ कुन रहेछ? मुगुङवा हो भन्ने रेल हो। यो मुगुङवा हो रेल भन्दा केही महँगो रेल चाहिँ सेमाउल हो भन्ने रेल हो। अनि यो जुन KTX भनेको छ नि, यो खेथु एक्सु भन्छ, यो चाहिँ सबैभन्दा महँगो, महँगो पनि हो अनि छिटो पनि हो क्या। अब जहाँ KTX कुद्न सकेन भने त्यस्तो ठाउँमा चाहिँ SRT भन्ने रेल युज गरिएको हुन्छ हैन। यो चाहिँ KTX भन्दा अलिकति तलको, थोरै महँगो हैन। KTX चाहिँ सबैभन्दा महँगो, त्योभन्दा कम थोरै महँगो चाहिँ के भयो? SRT भयो। यो पनि छिटो कुद्ने रेलभित्रै पर्छ है हैन। अब KTX भनौँ भने कोरियन ट्रेन एक्सप्रेस, SRT भनौँ भने के भयो? सुपर के भन्छ हौ, ऱ्यापिड, सरी लेखिदिन्छु फुल फर्म ल, सुपर RAPID rapid train. यीबाट के आएको? SRT भनेर आएको क्या। यो रेलको नामै हो क्या, SRT भनेको सुपर ऱ्यापिड ट्रेन भन्छ हैन। इङ्ग्लिस पनि बिर्सिसक्यो है। KTX भनेको चाहिँ कोरियन ट्रेन एक्सप्रेस भन्ने यो रेलको नाम हो। यो दुईटा चाहिँ छिटो कुद्ने रेल भयो, यो दुईटा चाहिँ ढिलो कुद्ने रेल भयो, सस्तो रेल पनि भयो है। ल त्यसरी बुझ्ने। अनि 고속 열차는 तीव्र गतिको रेल चाहिँ 요금이 좀 비싸지만 भाडा अलिकति महँगो भए तापनि, 비싸다 भनेको महँगो हुनु, VST plus 지만 भनेको यता पनि भन्ने ग्रामर होइन, VST plus 지만 र 더라도 पनि हुन्छ है। VST plus 더라도 अनि VST plus 지만 भनेको यता पनि भन्ने ग्रामर हो हैन। अनि 좀 अलिकति 비싸지만 महँगो भए तापनि 일반 सामान्य 열차보다 रेलभन्दा, साधारण रेलभन्दा 빠르고 छिटो भएर 편리합니다 सहज हुन्छ अरे। 빠르고 छिटो भएर 편리합니다 सहज हुन्छ। 고속 열차 चाहिँ अथवा जुन 고속 열차भित्र KTX र SRT भन्ने रेल पर्छ, त्यो रेलको भाडा चाहिँ अलिकति के हुन्छ अरे? महँगो भए तापनि सामान्य रेलभन्दा चाहिँ कि यो जुन KTX rail अथवा SRT rail चाहिँ के हुन्छ? छिटो हुन्छ, 빠르고 छिटो भएर 편리합니다 सजिलो हुन्छ, सहज हुन्छ भन्छ कि हैन। अनि 서울에서부터 서울देखि 한국의 कोरियाको 최남단 हैन, सबैभन्दा दक्षिणी भाग अथवा सबैभन्दा दक्षिणी क्षेत्रलाई के भन्छ? 최대남 भन्छ, 최남단 भन्छ है। सबैभन्दा दक्षिणको भाग, दक्षिणको ठाउँ, कोरियाको सबैभन्दा दक्षिणमा रहेको ठाउँ भनेको के हो? बुसान हो क्या। यो चाहिँ छोए भनेको छोएदे अधिकतम, अनि नाम भनेको दक्षिण, अनि त्यो दानले भागलाई जनाउँछ कि। सबैभन्दा दक्षिणमा रहेको ठाउँ, ठाउँको थोसिन भनेको सहर भएको, थोसी भनेको सहर होइन, अनि थोसिन सहर भएको बुसानकाजी, बुसान भन्ने ठाउँसम्म थुसिगान 2 घन्टा फानचुम 30 मिनट जति खलिमनिदा लाग्छ अरे। फान भनेको के रहेछ? सामसिबुन। फान र सामसिबुन भनेको 30 मिनट होइन त। फान भन्यो भने नै त्यसको अर्थ के लाग्छ? 30 मिनट भन्ने लाग्छ कि। फान त्यसै गरेर सामसिबुन हैन। अनि 기차를 이용할 때는 रेललाई प्रयोग गर्ने बेलामा 인터넷이나 इन्टरनेट अथवा मोबाइल 앱을 통해 मोबाइलको एप मार्फत, मोबाइल एबुल थोङे मोबाइलको एप मार्फत 표를 टिकट 예매할 수 있습니다। बुकिङ गर्न सकिन्छ अरे। 예매하다 पैसा तिरेर टिकटहरू बुकिङ गर्नु के हो? 예매하다 भन्ने अर्थ लाग्छ। अनि तपाईँले यो जुन अब काउन्टरमै गइराख्नु परेन नि त, 매표소 भन्छ काउन्टरलाई हैन। अब तपाईँले फोनबाटै के गर्न सक्नुभयो? टिकटहरू काट्न सक्नुभयो, गाडीहरू बोलाउन सक्नुभयो हैन। त्यो सिस्टम छ भन्न खोजेको हैन, बुझिहाल्नुहुन्छ। अहिले प्रविधिको युगमा पनि बुझ्नु भएन भने कहिले बुझ्नुहुन्छ हैन। ल, फ्यो भनेको टिकट रहेछ है। फ्योको अर्थ के भयो? टिकट। उफ्यो भन्यो भने चाहिँ के हो? हुलाकी टिकट, हुलाकी टिकट। खिछाफ्यो भन्यो भने रेलको टिकट। खिछाफ्यो र के भन्छ? यल्छाफ्यो। खिछाफ्यो यल्छाफ्यो भन्यो भने रेलको टिकट। अनि फिएङ्गी फ्यो भन्यो भने प्लेनको टिकटलाई के भन्छ? फिएङ्गी फ्यो र हाङगोङगन भन्छ है। फिहेङ्गी फ्यो। त्यस्तै गरेर हाङगोङगन, हाङगोङगन प्लेन टिकट। अब यो सबै कुरा याद गर्नु पर्यो, सिमिलर पनि याद गर्नु पर्यो, यो दोहोरिन्छ है। फिएङ्गी फ्यो, हाङगोङगन प्लेन टिकट, फ्यो मात्रै भन्यो भने टिकट, उफ्यो भन्यो भने हुलाकी टिकट, खिछाफ्यो यल्छाफ्यो भन्यो भने के भयो? रेलको टिकट भयो हैन। ल, म यसलाई फेरि एक्सप्लेन गरिदिन्छु, तपाईँहरूले एन्सर लगाउँदै गर्ने। ल, एकताल सर भनिदिन्छु हैन, बुझ्नु पर्यो नि त। 한국에서는 कोरियामा KTX, KTX, Korean train express, SRT हैन, सुपर ऱ्यापिड ट्रेन हैन, यो पनि रेलको नाम। वा खाथुन जस्ता खोसोक तीव्र गतिको यल्छावा रेल र सेमाउल हो हैन, सेमाउल हो भन्ने रेल, मुगुङवा हो, मुगुङवा हो भन्ने रेल हैन, सबैभन्दा सस्तो रेल, मुगुङवा केही महँगो रेल हैन। दुङवा खाथुन आदि जस्ता इल्बान यल्छागा सामान्य रेल इसुम्निदा छन्। खोसोक यल्छानुन तीव्र गतिको रेल अथवा छिटो स्पिड हैन, तीव्र गति उच्च गतिको यल्छानुन रेलको योगुमी भाडा चोम अलिकति फिसाजिमान महँगो भए तापनि इल्बान यल्छाबोदा सामान्य रेल अथवा ट्रेन भन्दा चाहिँ पारुगो छिटो भएर 편리합니다। सहज हुन्छ। सौरेसबुथ सौलदेखि हाङ्गुगे कोरियाको छोए अधिकतम नाम दक्षिणी दान भनेको भाग, सबैभन्दा दक्षिणी भागको थोसिइन सहर भएको बुसानकाजी बुसान भन्ने ठाउँसम्म थुसिगान थामचुम 2 घन्टा 30 मिनट जति खलिम्निदा लाग्छ। खिछारुल इयोङ हाल्ते रेललाई प्रयोग गर्ने बेलामा इन्थनेसिना इन्टरनेट अथवा मोबाइल एबुल थोङे मोबाइल एपको मार्फत फ्योरुल टिकट येमे हाल्सु इसिम्निदा किन्न खरिद गर्न सकिन्छ अरे। ल भनिसकेपछि एकमा हेर्ने त सेमाउल होए, सेमाउल हो अथवा सेमाउल हो भन्ने रेलको योगुमुन भाडा चाहिँ केटिएक्स बोदा केटिएक्स रेल भन्दा फिसाम्निदा महँगो हुन्छ अरे। हो होइन नि त? महँगो हुने त के को? केटिएक्स र ऊ एसआरटी रेलको पो महँगो हुने हो त। तर यहाँ चाहिँ के भन्छ भने सेमाउल हो भन्ने रेलको योगुमुन भाडा केटिएक्स बोदा हैन खेथु एक्सु रेल भन्दा चाहिँ फिसाम्निदा महँगो हुन्छ अरे। सस्तो हुन्छ भनेको चाहिँ मिल्थ्यो होइन? भएन है यो। सेमाउल हो वा सेमाउल हो भन्ने रेल र मुगुङवा होनुन मुगुङवा भन्ने रेल चाहिँ खोसोक यल्छा इम्निदा तीव्र गतिको रेल हो अथवा छिटो कुद्ने रेल हो अरे के हो त? होइन। यहाँ चाहिँ के भन्नु पर्थ्यो उसले? इल्बान यल्छा भनेको मिल्थ्यो, किनभने यी दुईटा रेल त के हुन्? सामान्य रेल हुन् होइन, भाडा सस्तो भए तापनि अलिकति ढिलो कुद्ने रेल हुन् नि त यी। तर यहाँ चाहिँ सेमाउल हो र मुगुङवा हो भन्ने रेल चाहिँ खोसोक यल्छा इम्निदा तीव्र गतिको छिटो गतिमा कुद्ने रेल हो भन्छ, मिलेन। अनि मोबाइल एबुल इयोङ एस मोबाइल एपलाई प्रयोग गरेर खिछा फेरुल रेलको टिकट साल्सु इसिम्निदा किन्न सकिन्छ हो? किन सकिँदैन र? सकिन्छ नि। मोबाइल एबुल थोङे मोबाइल एपको मार्फत अथवा मोबाइल एबुल इयोङ एस फोनको अथवा मोबाइलको एपलाई प्रयोग गरेर खिछा फेरुल साल्सु इसिम्निदा रेलको टिकट किन्न सकिन्छ। ठिक छ। ल, सौरेसो सौलबाट इल्बान यल्छारुल थाम्यन सामान्य रेल चढ्यो भने थादा चढ्नु अनि थाम्यन चढ्यो भने 3 सिगान आने 3 घन्टाभित्रमा बुसाने बुसान भन्ने ठाउँमा थोचाखाम्निदा पुगिन्छ अरे। सौलबाट साधारण रेल अथवा जुन यो सेमाउल हो अथवा मुगुङवा हो भनेको सामान्य रेल हुन्, साधारण रेल हुन्। यस्ता रेल चढ्यो भने चाहिँ 3 घन्टाभित्रमा बुसानमा थोचाखाम्निदा पुगिन्छ अरे। हो त? कुरा छ? छैन। यहाँ त के को मात्रै कुरा छ? खेथु एक्सुको मात्रै छ नि होइन।
हेर्नु त, यो जुन खोसोक यल्छा चाहिँ भाडा महँगो भए तापनि सामान्य रेलभन्दा चाहिँ छिटो र सहज हुन्छ अरे। अनि सौलबाट कोरियाको सबैभन्दा दक्षिणमा भएको सहर बुसानसम्म जानु पर्यो केटिएक्स अथवा आर के भन्छ एसआरटी रेलबाट भने तपाईँलाई 2 घन्टा 30 मिनट जति लाग्छ अरे। तर यहाँनिर चाहिँ के भन्छ भने साधारण रेलबाट चाहिँ 3 घन्टा लाग्छ भनेको छ, त्यो कुरा नै गरेको छैन है। ल, पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु होइन। अब के चाहिँ बुझाउन चाहेँ भने म यहाँबाट यो जुन खोसोक छ नि है, खोसोक तीव्र गति, फान्दैमाल चाहिँ के हुन्छ भनेको थिएँ हिजो पनि भने होला, छसोक। खोसोकको फान्दैमाल के हो? छसोक। खोसोक ख्वासोक भनौँ भने तीव्र गति, अनि छसोक भनौँ भने के भयो? कम गति, काम होइन कम है, कम गति। तर छिसोक भनौँ भने लगातार, छिसोक भनौँ भने लगातार, छिसोक खेसोक यनसोक भनौँ भने के भयो? लगातार भन्ने भएन। र यो मिनिङ सार्ने त। अब त्यसपछि इपिएस टपिक थुत्कीमा जाउँ होइन। भयो, खोसोक ख्वासोक तीव्र गति, छसोक फान्दैमाल भयो कम गति, तर छिसोक भन्यो भने के भयो? लगातार, कन्टिन्यू होइन। ल, अब 1 नम्बरमा भन्छ है, यी खिछानुन यो रेल चाहिँ अदिएस कहाँबाट छुलबाराम्निका प्रस्थान गर्छ, निस्किन्छ भनेको हो नि त होइन। यी खिछानुन यो रेल चाहिँ अदिएस कहाँबाट छुलबाराम्निका प्रस्थान गर्छ? ख्वाङजु यक, ख्वाङजु भन्ने ठाउँको स्टेसन अथवा ख्वाङजु स्टेसनबाट, थेगु यक, थेगु स्टेसनबाट, थेजन यक, थेजन स्टेसनबाट, अनि 4मा भन्छ सौल यक, सौल स्टेसनबाट। अब ध्यान दिएर सुन्ने है, तपाईँले चाहिँ के पहिले क्वेसन बुझ्नु पर्यो नि त, यो रेल चाहिँ कहाँबाट प्रस्थान गर्छ त? अब ध्यान दिएर सुन्ने।
1번. 이 기차는 어디에서 출발합니까? 우리 열차는 6시 57분에
उरी यल्छानुन हाम्रो रेल चाहिँ यशस्वी ओसिप छिलबुने होइन 6 बजेर 57 मिनटमा
서울역을 출발해
यहीँबाट आइहाल्यो। सौल यगुल, सौल स्टेसनबाट छुलबारे प्रस्थान गरी भनेको हो नि त है, छुलबारे प्रस्थान गरी
까지 가는 KTX 233호 열차입니다.
प्रस्थान गर्ने अनि थेजन यक काजी थेजन स्टेसनसम्म खानुन जाने केटिएक्सको कति भनेको थियो भने इबेक भनेको 200 भयो, सामसिप साम भन्यो भने 33 भयो होइन, 233 हो नम्बरको यल्छाइमिनिदा रेल हो अरे।
가지고 계신 승차권을 확인해 주시기 바랍니다.
खाजीको खेसिन लिएर गएको अथवा लिएर गएको सुङसाग्वानुन वागिन्या छिसिकी फारामनिदा होइन, लिएर गएको जुन चढ्ने टिकट चेक जाँच गरिदिन कामना गर्दछु भन्छ। अब तपाईँले स्क्रिप्टबाट पनि बुझ्न सक्नुहुन्छ होइन। यहाँ के भनेको छ हेर्नु त, उरी यल्छानुन हाम्रो रेल चाहिँ यशस्वी ओसिप छिलबुने, केले टच भइरहेछ? ल, उरी यल्छानुन हाम्रो रेल चाहिँ यशस्वी ओसिप छिलबुने 6 बजेर 57 मिनटमा सौलियगे यगुल सौली स्टेसनबाट छुलबारे भनेको प्रस्थान गरी होइन त, छुलबारे प्रस्थान गरी थेजन यक काजी थेजन स्टेसनसम्म केटिएक्स होइन अथवा छिटो कुद्ने रेलको 233 नम्बरको यल्छाइमिदा रेल हो। अनि खाजीको खेसिन लिएर जाने सुङछाग्वानुल टिकट अथवा चढ्ने टिकटलाई वागिने छुसिकी फारामनिदा चेक जाँच गरिदिन कामना गर्दछु भनेको छ। भनिसकेपछि माथि एन्सर आइहाल्यो होइन। यो रेल चाहिँ कहाँबाट प्रस्थान गर्छ भन्दाखेरि कहाँबाट प्रस्थान गर्ने रहेछ? सौलियक होइन, सौल स्टेसनबाट प्रस्थान गर्छ भन्नु पऱ्यो। एन्सर कति भयो? साबन, 4 नम्बर है। ल तलतिर जाने त, मोक्चक्ची काजी मोक्चक्चीसम्म अथवा गन्तव्य स्थलसम्म फिएङ सिगानुन होइन, जुन लाग्ने समय चाहिँ अल्माना थैम्निका कति जति हो त भन्छ है। फिएङ सिगान भनेको लाग्ने समय, अनि मोक्चक्ची काजी गन्तव्य स्थलसम्म फिएङ सिगानुन लाग्ने समय चाहिँ अल्माना इम्निका कति जति हो भन्छ होइन। यो मोक्चक्ची भनेको छ नि, मोक्चक्ची भनेको चाहिँ थोक्चाक्ची भनेर बुझ्ने के। मोक्चक्ची, मोक्चक भनेको उद्देश्य, जीले स्थान अथवा ठाउँ जनाउँछ। अनि मोक्चक्चीको सिमिलर तपाईँले थोछाक्ची भनेर बुझ्ने, थोछा खाँदा पुग्नु, जीले भनेको ठाउँलाई जनाएन त, पुग्ने ठाउँ, पुग्ने ठाउँ अथवा यसलाई तपाईँले मिलाएर के पढ्न सक्नुभयो? गन्तव्य स्थल, गन्तव्य गन्तव्य स्थल। अरू लिसनिङ नबुझे पनि यो ट्याक्कै यो कहाँ पुग्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो नि त, हैन? ल, मोक्चक्ची काजी मोक्चक्चीसम्म फिएङ सिगानुन लाग्ने समय चाहिँ 얼마나 됩니까 कति जति हुन्छ त भन्दाखेरि एकमा भन्छ 3시간 10분 3 घन्टा 10 मिनेट, दुईमा भन्छ 3시간 20분 2 घन्टा 20 मिनेट, सरी 3시간 3 घन्टा 20분 20 मिनेट, अनि चारमा 4시간 10분 4 घन्टा 10 मिनेट, अनि चारमा भन्छ 4시간 20분 4 घन्टा 20 मिनेट भन्छ, हैन? अब कति लाग्छ ट्याक्कै, हैन, गन्तव्य स्थलसम्म पुग्ने हामीले समय चाहिँ हेर्नु पर्यो क्या। ल,
목적지까지 비행 시간은 얼마나
यही टपिक बोलेको है यो।
이 비행기는 하노이에서 인천까지 간 한국항공 754편입니다.
ल, के भनेको छ भने 이 비행기는 यो प्लेन चाहिँ हानोई भन्ने चाहिँ ठाउँ छ, हानोइएस हानोईबाट इन्छनकाजी इन्छन भन्ने ठाउँसम्म खानुन जाने हाङ्गुक खोङहाङ, हैन, कोरियन जुन एयर भनेको है, हाङ्गुक खोङहाङ भनेको कोरियन एयरको कति नम्बर भन्यो भने 754편입니다, हैन? अब के भन्छ 754 नम्बरको टिकट हो अरे अथवा 754 नम्बर फ्लाइट हो अरे। 편 भनेको फ्लाइट।
약 4시간 20분 걸릴 것으로
ल, अब कति घन्टा लाग्ने भन्यो यसले भने ट्याक्कै गन्तव्य स्थलसम्म चाहिँ तपाईँको 4 घन्टा 20 मिनट लाग्ने भन्यो नि त। 4시간 20분 भन्ने सम्झिनु पर्यो, हैन? ट्याक्क मजाले सुन्ने, हैन? ल हेर्ने त, यहाँनिर पहिले स्क्रिप्ट बुझाउँ है। 이 비행기는 यो प्लेन चाहिँ हानोइएस हानोईबाट इन्छनकाजी इन्छनसम्म खानुन जाने हाङ्गुक खोङहाङ अथवा हाङ्गोङ भनेको छ, हाङ्गोङ भनेर चाहिँ हाङ्गोङ भनेको एयर भनेर पढ्ने है। हाङ्गुक हाङ्गोङ भन्यो भने कोरियन एयरको कति नम्बर फ्लाइट रहेछ? 754 फ्लाइट नम्बर भनेर पढ्ने। फ्लाइट नम्बर यसरी पढ्ने, अनि मात्रै बाँकी मिल्छ है, बुझ्नुभयो? 754편 भन्यो भने 754 फ्लाइट नम्बर भनेर पढ्नु पऱ्यो के। कोरियन एयरको 754 फ्लाइट नम्बर 입니다 हो। 목적지인 गन्तव्य स्थल भएको पुग्ने ठाउँ चाहिँ इन्छन खोङहाङ इन्छन एयरपोर्ट रहेछ, हैन? गन्तव्य स्थल भएको इन्छन एयरपोर्टसम्म चाहिँ 약 भनेको करिब लगभग भन्ने हुँदैन त, 약 करिब लगभग 4시간 4 घन्टा 20분 걸리는 것으로, हैन, 20 मिनट लाग्ने कुराको रूपमा 예상됩니다 अनुमान हुन्छ अथवा अनुमान गर्न सकिन्छ अरे। 예상하다 भनेको के हो? अनुमान गर्नु के। 예상 भयो। त्यस्तै गरेर अक्छुक पनि भन्छ है, अक्छुक, अक्छुक पनि के हो? अनुमान। त्यसै गरेर छुछुक, छुछुक भनौँ भने पनि त्यसको अर्थ के लाग्छ? अनुमान भन्ने, गेस भन्ने लाग्छ क्या, अनुमान। बुझ्यो? अनुमान। ल, फेरि एकताल भनिदिन्छु, हैन, स्क्रिप्ट ध्यान दिएर हेर्ने। 이 비행기는 यो प्लेन चाहिँ हानोइएस हानोई भन्ने ठाउँबाट इन्छनकाजी खानुन इन्छनसम्म जाने हाङ्गुक हाङ्गोङ कोरियन एयरको 754편, हैन, 774 94, हैन, के फेरि 54, 754 फ्लाइट नम्बर 입니다 हो। 목적지인 गन्तव्य स्थल भएको इन्छन खोङहाङकाजी इन्छन एयरपोर्टसम्म 약 करिब 4시간 4 घन्टा 20분 걸리는 것으로 20 मिनट लाग्ने कुराको रूपमा 예상됩니다 अनुमान हुन्छ भन्ने कुरा गरेको छ। अब हामीलाई चाहिएको लाग्ने समय त चाहिएको होइन, माथि हेर्नु त कहाँ छ हो। 목적지까지 गन्तव्य स्थलसम्म 비행 시간은 लाग्ने समय होइन, लाग्ने समय चाहिँ 얼마나 됩니까 होइन, कति जति हो भन्छ। कति जति हो? 4 घन्टा 20 मिनट भनिसकेपछि कति नम्बर भइहाल्यो? 4 नम्बर भइहाल्यो नि होइन, 4 घन्टा 20 मिनट भन्नु पऱ्यो है। यो 4 नम्बर एन्सर भइगयो। ल, अब तलतिर जाने त 3 नम्बरमा 다음을 듣고 दिएको सुनेर 물음의 प्रश्नमा 알맞은 मिल्ने 대답을 जवाब 고르십시오 छान्नुहोस्। एकमा भन्छ 회사가 कम्पनी 집에서 घरबाट 멀어요 टाढा छ, कम्पनी घरबाट 멀어요 टाढा छ। 기차역에서 रेल स्टेसनबाट 버스를 탔어요 होइन, बस चढ्यो अरे, रेल स्टेसनबाट बस चढ्यो भन्छ होइन। पक्कै पनि यो त होइन होला होइन, रेल स्टेसनबाट बस चढ्न पनि सकिन्छ किनभने रेलबाट उत्रेर जानु परेन त। रेल स्टेसनबाट 버스를 탔어요 बस चढे। 지하철 मेट्रोको 2호선 2 लाइन लाइन अथवा मेट्रोको जुन नक्साको रेखा हुन्छ नि त्यसलाई के भन्छ? होसन भन्छ है। छियाछल मेट्रोको यी होसनुल दुई लाइन थागो खायो चढेर जान्छु। चारमा भन्छ नाल्सिका छोआस मौसम राम्रो भएर खर वासयो हिँडेर आएँ। अब ध्यान दिएर सुन्ने ल, अलिक लिसनिङ सानो बच्छ होइन।
3번. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 회사에서 기차역까지 어떻게 가요?
회사에서 कम्पनीबाट 기차역까지 어떻게 가요? रेल स्टेसनसम्म कसरी जानुहुन्छ त हैन? अब अथवा कसरी जानुहुन्छ त भनेको छ नि त हैन। अब कसरी जानुभयो भनेको भए बस चढेर गएँ भन्ने हुन्थ्यो, तर 회사에서 कम्पनीबाट 기차역까지 हैन मेट्रो स्टेसनसम्म 어떻게 가요 कसरी जानुहुन्छ भन्दाखेरि मेट्रोको दुई लाइन चढेर जान्छु भन्नु पऱ्यो नि त। छियाछल मेट्रोको यी होसनल दुई लाइन थागो खायो चढेर जान्छु, किनभने प्रेजेन्टमा तपाईँलाई क्वेसन गरेको छ नि त। यहाँ तल स्क्रिप्ट हेर्नुहोस् त, 회사에서 कम्पनीबाट 기차역까지 रेल स्टेसनसम्म 어떻게 가요 कसरी जानुहुन्छ त, गइसकेको छ त छैन, कुरा गरेको हो नि त बल्ल होइन। खासयो भनेको भए अरूतिर ध्यान दिँदा हुन्थ्यो, तर यहाँनिर कसरी जानुहुन्छ भनेर सोध्या मात्रै छ, पास्टको होइन प्रेजेन्टको कुरालाई सोध्या छ नि त। त्यही भएर एन्सर कति हुन्छ? 3번। छियाछल यी होसनुल थागो खायो मेट्रोको दुई लाइन चढेर जान्छु भन्नुभयो है। ल पक्कै पनि बुझ्नुभयो भने आशा गरेको छु। 454 4 देखि 5 मा हेर्ने, थाउमुल थुतको दिएको सुनेर यजिनुन कन्टिन्यू हुने अथवा जोडिदिने माल्लो कुराको रूपमा खाजाङ आलमाजुन गसुल सबैभन्दा मिल्ने कुरा खोरुसिप्सियो छान्नुहोस्। एकमा भन्छ साबनको एकमा हेर्ने त, ओनुल त आज पनि फसुल थागो वासयो बस चढेर आएँ। दुईमा भन्छ छनुन मेल म चाहिँ प्रत्येक दिन छियाछल्लो मेट्रोद्वारा छुल्गुनेयो ड्युटी जान्छु। छनुन म चाहिँ मेल प्रत्येक दिन छियाछल्लो मेट्रोद्वारा छुल्गुनेयो ड्युटी जान्छु। यगिएस यहाँबाट छामकानमान हैन, यगिएस यहाँ छामकानमान एकैछिन खिदारिया छुस्यो पर्खिदिनुहोस् भन्छ हैन। खिदारिदा भनेको त के हो? पर्खिनु होइन त, खिदारिदा थेगी आधा, थेगी आधा पर्खिनु है। खिदारिदा अनि थेगी आधा भनेको पर्खिनु। अनि यगिएस यहाँ छामकानमान एकैछिन, छामकानमान र छामसीमान भन्ने पनि हुन्छ है। छामकानमान त्यस्तै गरेर छामसीमान भन्यो भने केही छिन एकैछिन भन्ने हुन्छ। अनि एकैछिन खिदारिया छुसे हो पर्खिदिनुहोस्। छियाछल्यगुन अपको मेट्रो स्टेसन चाहिँ नभएर फस्यु छङ्नु जाङ्गुन इसयो बस बिसाउने चाहिँ छ अरे। मेट्रो स्टेसन नभएर फसु छङ्नु जाङ्गुन इसयो बस बिसाउने चाहिँ छ। ल सुने त।
1. 회사가 집에서 멀어요.
माथिको टपिक बोले है, टपिक।
2. 기차역에서 버스를 탔어요. 3. 지하철 2호선을 타고 가요.
माथिको बोलिरहेछ।
4. 날씨가 좋아서 걸어왔어요.
लिसनिङ ढिलो छ यसमा।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오. 4번.
근처에 지하철역이 있어요.
근처에 नजिकै 지하철역이 있어요. मेट्रो स्टेसन छ त? 근처에 नजिकै 지하철역이 있어요. मेट्रो स्टेसन छ त भन्छ। अब मेट्रो स्टेसन छ भने छ भन्नु पर्यो, अब छैन भने छैन भन्नु पर्यो नि त हैन। एन्सर कति भयो? 4 नम्बर है। 지하철역은 없고 मेट्रो स्टेसन नभएर 버스 정류장은 있어요. बस बिसाउने चाहिँ छ भन्नु पर्यो हैन त है। 근처에 नजिकै 지하철역이 있어요. मेट्रो स्टेसन छ त भन्दाखेरि के भन्ने? 지하철역은 없고 मेट्रो स्टेसन चाहिँ नभएर 버스 정류장은 있어요. बस बिसाउने चाहिँ छ। ल एन्सर पक्कै पनि बुझिहाल्नुभयो हैन। ल 5 नम्बरमा हेर्ने त, एकमा भन्छ 회사까지 कम्पनीसम्म 어떻게 와요? कसरी आउनुभयो त? कम्पनीसम्म 어떻게 와요? कसरी आउनुभयो त? दुईमा भन्छ 내일 भोलि 일찍 올 수 있어요? भोलि चाँडै आउन सक्नुहुन्छ? क्वेसन गरेको छ नि त हैन। 내일 भोलि 일찍 올 수 있어요? चाँडै आउन सक्नुहुन्छ त? अनि तिनमा भन्छ 비가 와서 पानी परेर 차가 막혔어요.
गाडी जाम भयो अरे, 차가 막히다 गाडी जाम हुनु। 비가 와서 पानी परेर 차가 गाडी 막혔어요 जाम भयो। 지하철로 갈아타고 왔어요. मेट्रोद्वारा अथवा भूमिगत रेलद्वारा 갈아타고 एक्सचेन्ज गरी चढेर अथवा परिवर्तन गरी चढेर 왔어요 आए। ल सुन्ने त लिसनिङ। पहिले माथिको अप्सनहरू बोल्छ है।
오늘도 버스를 타고 왔어요. 2. 저는 매일 지하철로 출근해요. 3. 여기에서 잠깐만 기다려 주세요. 4. 지하철역은 없고 버스 정류장은 있어요.
ल 5मा जाने त, 5मा।
5번. 다라 씨, 오늘 회사에 왜 늦었어요?
다라 씨 다라지 오늘 आज 회사에 कम्पनीमा 왜 늦었어요? किन ढिलो गर्नुभयो? 다라 씨 다라지 오늘 आज 회사에 कम्पनीमा 왜 늦었어요? किन ढिलो गर्नुभयो? किन ढिलो गर्नुभयो भन्दा यो भन्न मिलेन, यो पनि मिलेन। के भन्नु पर्यो? पानी परेर गाडी जाम भएको थियो, त्यही भन्नु पऱ्यो होइन त? होइन, 다라 씨 다라지 오늘 आज 회사에 कम्पनीमा 왜 늦었어요? किन ढिलो गर्नुभयो भन्दाखेरि 비가 와서 पानी परेर 차가 막혔어요, गाडी जाम भएको थियो, त्यही भएर ढिलो गरेँ भन्न खोजेको हो नि त, हेर्नु त यहाँ। 5 नम्बरमा नाम्जा केटाले 다라 씨 다라지 오늘 회사에 आज कम्पनीमा 왜 늦었어요? किन ढिलो गर्नुभयो भन्दाखेरि एन्सर कति भयो? 4 नम्बर, के अरे 3 नम्बर है। पानी परेर 차가 막혔어요, गाडी जाम भएको थियो भन्नु पर्यो होइन। त्यस्तो गाह्रो भन्ने छैन, अब लिसनिङ चाहिँ सुन्दै गएपछि प्र्याक्टिस गर्नु पर्यो होइन, त्यही नै हो। ल अब आजलाई यति नै गरौँ, भोलि अर्को टपिकमा भिडियो लिएर आउने नै छु होइन। त्यतिन्जेलसम्ममा भिडियोलाई हेरेर च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद। 감사합니다।